आजको यस भिडियो चाहिँ हामीले नेपाल आर्मी सैन्यका लागि आउँदै गरेको लिखित तयारीको लागि एकदमै इम्पोर्टेन्ट बारम्बार इक्जाममा सोधेका क्वेसनहरू चाहिँ जिके सम्बन्धी लिएर आएका छौँ। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। कम्तीमा नि हामीले चाहिँ 50वटा भन्दा बढी जिके चाहिँ राख्ने कोसिस गर्नेछौँ। भिडियो लास्टसम्म हेर्नु होला है त। कोशी टापु वन्यजन्तु चाहिँ आरक्षक कुन जिल्लामा पर्छ भनेको छ। यो चाहिँ नेपाल आर्मी सैन्यलाई बारम्बार सोधिरहेका क्वेसनहरू रहेका छन्। सुनसरी। मैले एन्सर भन्नुभन्दा पहिला तपाईँहरूले चाहिँ कपीमा अथवा आफ्नो माइन्डमा चाहिँ सेट गर्नु होला है त। कपीमा कि टिप्ने कि भने चाहिँ आयो कि आएन भनेर कति मिलाउनुहुन्छ लास्टमा कमेन्ट गर्न नभुल्नु होला है त। त्यो अनुसारले म भिडियोहरू ल्याउने कोसिस गर्छु। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेर चाहिँ 2 नम्बर क्वेसन रहेको छ। अन्नपूर्णको चाहिँ 7629 वर्ग किलोमिटर रहेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भनेको छ। कञ्चनजङ्घा चाहिँ ताप्लेजुङमा पर्दछ है त। चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो भनेर 4 नम्बर क्वेसनले भनेको छ। यसको राइट एन्सर हुन्छ सन् 2003। त्यसै गरी अर्को क्वेसन रहेको छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना चाहिँ गरियो भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 2072 साल। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालको सबभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल चाहिँ समुद्र सतहदेखि कति मिटरसम्मको उचाइमा अवस्थित छ भनेको छ। 4929 मिटर। तिलिचो ताल कुन जिल्लामा पर्छ? तिलिचो ताल चाहिँ मनाङमा पर्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालको सबभन्दा गहिरो ताल कुन हो भनेको छ। नेपालको सबभन्दा गहिरो ताल चाहिँ फोक्सुन्डो ताल हो है त। फोक्सुन्डो ताल कुन जिल्लामा पर्छ भनेको छ? डोल्पा। रारा ताल कुन जिल्लामा पर्छ भनेको छ? मुगु। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेको छ? नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो। नेपालको सबभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? यसको राइट एन्सर हुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज। बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? बाघका लागि चाहिँ राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेको छ? 106 वर्ग किलोमिटर। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेको छ? 3555 वर्ग किलोमिटर। दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? 17 नम्बरमा पुग्यौँ हामी। चराका लागि चाहिँ दुर्लभ चराका लागि चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेको छ है त। सुकलफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ भनेको छ? कञ्चनपुर। सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2030 साल। कोशी टापु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो भनेको छ? विक्रम सम्वत 2032। नेपालको सबभन्दा ठुलो ताल कुन हो भनेको छ? रारा ताल। रारा ताललाई अर्को कुन नामले चिनिन्छ? महेन्द्र ताल। चोचोरोल्पा ताल चाहिँ कुन जिल्लामा पर्छ भनेको छ? दोलखा। फेवाताल कहाँ पर्छ भनेको छ? फेवाताल चाहिँ कास्की पोखरामा पर्दछ। कतिवटा मिलाउँदै हुनुहुन्छ कमेन्ट गर्नु होला त। कुन तालमा माछापुच्छ्रेको मनोमोहक छाया पनि देखिन्छ भनेको छ? यसको राइट एन्सर हुन्छ फेवाताल। रानी पोखरी कसले निर्माण गरेको हुन् भनेको छ? यसको राइट एन्सर हुन्छ प्रताप मल्ल। प्रताप मल्लले चाहिँ रानी पोखरी निर्माण गरेका हुन् है त। घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेको छ? 27 नम्बरको। यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नु होला है त। तपाईँहरूले 27 नम्बरको भनेर चाहिँ राइट एन्सर कमेन्ट गर्नु होला। मिलेन भने म यसको राइट एन्सर कमेन्टमा रिप्लाई दिने नै छु है त। गोसाइकुण्डा कुन जिल्लामा पर्छ भनेको छ? गोसाइकुण्डा चाहिँ रसुवामा पर्छ। यो भनेको चाहिँ बारम्बार यी क्वेसन भनेको चाहिँ यसको पार्ट 1 पार्ट 2 गरेर आउँछ। लगातार 3-4 वर्षको इक्जाममा सोधेका जिके सम्बन्धी धेर जस्तो चाहिँ दोहोऱ्याइराखेका क्वेसनहरू चाहिँ मैले समावेश गराएको छु। बेगनास ताल कहाँ पर्छ भनेको छ? बेगनास ताल कास्की। रूपताल कुन जिल्लामा पर्छ भनेको छ? रूपताल चाहिँ कास्कीमा पर्छ। सुकेताल कुन जिल्लामा पर्छ भनेको छ? 30 नम्बरमा पुग्यौँ हामी। सुकेताल चाहिँ पाल्पामा पर्छ। कतिवटा मिलाउँदै हुनुहुन्छ है लास्टमा कमेन्ट गर्नुहोला। बाराकुने ताल कुन जिल्लामा पर्छ भनेको छ? बाराकुने ताल चाहिँ दाङमा पर्छ। खप्तड ताल कुन जिल्लामा पर्छ भनेको छ? खप्तड ताल भनेको डोटीमा। बडा ताल कुन जिल्लामा पर्छ भनेको छ? डोटी। जगदुल्ला ताल कुन जिल्लामा पर्छ भनेको छ? जुम्लामा।
खरीबरा ताल कुन जिल्लामा पर्छ भनेको छ? खरीबरा ताल चाहिँ पर्वतमा पर्दछ। रुद्रताल कुन जिल्लामा पर्छ भनेको छ? 37मा पुग्यौँ हामी। रुद्रताल भनेको चाहिँ बागलुङमा पर्दछ। बन्जारी ताल कुन जिल्लामा पर्छ भनेको छ? बन्जारी ताल भनेको पर्सामा पर्छ। स्यार्पु ताल कुन जिल्लामा पर्छ भनेको छ? जाजरकोट। बुलबुले ताल कुन जिल्लामा पर्छ भनेको छ? 40 नम्बर क्वेसनले बुलबुले ताल भनेको चाहिँ सुर्खेत जिल्लामा पर्दछ। त्यसै गरी अर्को क्वेसनमा गयौँ हामी। भाले बास्ने ताल कुन जिल्लामा पर्दछ भनेको छ? भाले बास्ने ताल भनेको चाहिँ म्याग्दीमा पर्दछ। भाले बास्ने ताल चाहिँ म्याग्दीमा पर्दछ। त्यसै गरी अर्को क्वेसन रहेको छ, मजुरा ताल कुन जिल्लामा पर्छ भनेको छ? मजुरा ताल भनेको चाहिँ चितवनमा पर्छ। गिरिदह कुन जिल्लामा पर्छ भनेको छ? गिरिदह भनेको चाहिँ जुम्लामा पर्छ। जोगीदह कुन जिल्लामा पर्छ भनेको छ? जोगीदह भनेको उदयपुर। छायानाथ दह कुन जिल्लामा पर्छ भनेको छ? छायानाथ दह भनेको चाहिँ मुगुमा। रुकमणी दह कुन जिल्लामा पर्दछ भनेको छ? यसको राइट आन्सर हुन्छ रुकुम। त्यसै गरी 47मा छ, कटवाल दह कुन जिल्लामा पर्दछ भनेको छ? कटवाल दह चाहिँ काठमाडौँमा पर्दछ। सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ भनेको छ? रसुवा। ज्ञान कुण्ड कुन जिल्लामा पर्छ? ज्ञान कुण्ड भनेको चाहिँ धनुषा। त्यसै गरी हामी 50 नम्बरको जिकेमा पुगिसक्यौँ। कति मिलाउनु भयो तपाईँहरूले? दुधकुण्ड कुन जिल्लामा पर्छ भनेको छ? 50 नम्बरको पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। आज भिडियो कसले लास्टसम्म हेरेर बस्छ भनेर चाहिँ कमेन्ट, यदि आएन भने पनि कमेन्ट गर्नुहोला, त्यो भयो भने चाहिँ थाहा हुन्छ को कोले भिडियो हेरिरहेको छ भनेर। दुधकुण्ड कुन जिल्लामा पर्छ भनेको छ? दुधकुण्ड भनेको चाहिँ सोलुखुम्बुमा पर्छ। दामोदर कुण्ड कुन जिल्लामा पर्छ भनेको छ? दामोदर जिल्ला भनेको मुस्ताङ। यो चाहिँ नेपाल आर्मी सैनिक सम्बन्धी पिडिएफ चाहिन्छ भने मलाई फेसबुकमा मेसेज गर्नुहोला। यो पिडिएफको चाहिँ फी लाग्छ, तपाईँहरूले किनेर पढ्नुपर्ने हुन्छ। यदि चाहिन्छ भने कमेन्ट गर्नुहोला नि त। त्यसमा मोडेल सेटहरू, जिके सेवा सबै पाउन सक्नुहुनेछ। सैनिकका लागि एकदमै इम्पोर्टेन्ट, धेरैजनाले पाइसक्नु भएको छ है त। फ्रीमा चाहने साथीहरूले चाहिँ फ्रीमा म मोडेल सेट चाहिँ उपलब्ध गराइदिन्छु। मोडेल सेट भनेको चाहिँ डाइरेक्ट मेसेन्जरमा पठाउन सकिन्छ। मोडेल सेट चाहिँ चाहिन्छ तपाईँहरूलाई, थाहा छैन मोडेल सेट कस्तो के भन्ने बारेमा थाहा छैन भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। एक फुल सेट चाहिँ मोडेल सेट म पठाइदिन्छु है त। शान्ति कुण्ड कुन जिल्लामा पर्छ भनेको छ? कास्की। पापकुण्ड कुन जिल्लामा पर्छ भनेको छ? पापकुण्ड भनेको मुगु। त्यसै गरी हामी अर्को क्वेसनमा गयौँ। गणेश कुण्ड कुन जिल्लामा पर्छ भनेको छ? रसुवा। सप्तकोशीको ठुलो सहायक नदी कुन हो भनेको छ? अरुण। सप्तकोशी सानो सहायक नदी कुन हो भनेको छ? सप्तकोशीको सहायक सानो नदी भनेको लिखु। सप्तगण्डकीको सानो सहायक नदी कुन हो भनेको छ? त्रिशुली। सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो भनेको छ? सप्तगण्डकीको चाहिँ ठुलो सहायक नदी भनेको कालीगण्डकी रहेको छ। 59मा पुग्यौँ हामी। कर्णाली नदीको ठुलो सहायक नदी कुन हो भनेको छ? हुम्ला कर्णाली। कर्णाली नदीको सानो सहायक नदी कुन हो भनेको छ? यसको राइट एन्सर हुन्छ तिला। आजको लागि चाहिँ 60वटा जिके सम्बन्धी क्वेसन यति नै रहेको छ। बाँकी हामी पार्ट 1 पार्ट 2 गरेर ल्याउने नै छौँ यही सम्बन्धी यस्तै क्वेसनहरू। नयाँ हुने साथीहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। लाइक भनेको यो भिडियोमा 200 लाइक पुऱ्याउनु होला है त। 200 लाइक पुग्यो भने म तत्कालै अर्को पार्ट 2 भिडियो अपलोड गरिहाल्छु है त। हस् त, धन्यवाद। जय नेपाल।